म त्यो बेलामा डाइरेक्टर जेनरल थिएँ। उहाँहरूको सबै प्रोसेस कम्प्लिट भएपछि म कहाँ आउँथ्यो, हामीले ओके भनेर पठाउनु पर्थ्यो। अख्तियारमा पनि सबै बुझ्ने नै हुन्छन् भन्ने छैन, त्यो सिस्टम बुझ्ने उहाँहरू उहाँ हुनु भएन। दुई पेज कागज दिएर, इन्कम्प्लिट कागज दिएर त्यो माथि चाहिँ ल यो किन गरेको भनेर चाहिँ उहाँले भन्नुभयो। मैले एक्ज्याक्टली चाहिँ त्यो बेलामा भन्नु सकेन। तबसम्म त हामीलाई चाहिँ 2-3 हप्ता थुनी पनि सकेको थियो त्यहाँनिर। 34-35 वर्षको उपलब्धि जस्तो लाग्यो त्यो पनि।
विशेष गरी ट्विटरमा फुर्सद निकाल्नुहुन्छ अनि टिप्पणी गरिरहनुहुन्छ।
स्वास्थ्यको विषयमा म विशेष गरेर चाहिँ चासो राख्छु। के सोच्छु भने यही हालतमा, यही बजेटमा, यही म्यान पावरले पनि धेरै कुरो गर्नु सकिन्छ जुन चाहिँ भइराखेको छैन।
अहिले चाहिँ हामी कहाँ टेलिमेडिसिनको अवस्था कस्तो छ?
2013मा मेरो रिटायर भएपछि चाहिँ टेलिमेडिसिन पनि रिटायर भएसँगै त्यो चाहिँ
त्यो डाक्टर साहबले भनेको त्यो औषधिको हामीले त्यो ट्र्याक गर्ने अहिले छ कि बन्द भयो?
म रिटायर भएपछि फेरि त्यो सिस्टम अरूले खोस्यो। युएसएआइडीले फेरि त्यो सिस्टम चाहिँ नि एलएमआइएसले इएलएमआइएस बनाएर नेपाल सरकारले धेरै पैसा खर्च गरिराखेको छ।
अल्ट्रासाउन्ड नै किन बाँड्दै हिँड्नुभएको छ?
हजुर, यो अल्ट्रासाउन्ड चाहिँ नि नर्सेसहरूलाई सिकाउनु पर्छ भनेर मैले सुरु गरेको चाहिँ म सोलुखुम्बु हुँदाखेरि हो। किनभने उहाँहरू त्यही गर्भ सम्बन्धी अब्सटेट्रिक चाहिँ उहाँहरू डेलिभरी ह्यान्डल गर्ने सबै कुरो उहाँहरूले त्यो तालिम पाएको हुनाले उहाँलाई सिक्नु निकै सजिलो भयो। नर्सेसहरू चाहिँ नि इभन त्यो मसिन बोकेर गाउँ गाउँमा घर घरमा पठाएको थिएँ मैले।
राजनीतिक नेतृत्व, दाता, अन्य नेटवर्कहरूसँग भिडेर पनि काम गर्नुपर्ने हुन्छ भन्छन्।
काठमाडौँ आएपछि मैले चाहिँ नि जाने एउटा कुरा, हुने नहुने सबै हस् भन्नुपर्ने, जसको फोन आए पनि यो यो गर्नु पऱ्यो भने हस् भन्ने। मलाई एज ए डाइरेक्टर जेनरल पनि मलाई राष्ट्रपतिज्यूले फोन गर्नुभयो भने हस् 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 भन्थे।
थर्ड वर्ल्ड कन्ट्रीहरूको एउटा प्रब्लम के भन्छन् भनेदेखि गिनी पिग जस्तो बाहिर नचल्ने औषधि, ब्यान भएको औषधि पनि यहाँ प्रशस्तै चल्छ।
गाउँमा हुँदाखेरि जर्मन एम्बेसडर आउनुभएको थियो। म उहाँलाई के भन्यो भने I'm not happy, उहाँसँग खुस छुइनँ म, किनभने तपाईँहरूले सबै झुर औषधि पठाउँछ अनि मैले यहाँ दर्ता गरेर फ्याँक्ने काम मात्रै हुन्छ। म काठमाडौँ आएपछि जिआइजेड जिटिएचजेड कसले सहयोग गरेर रहेछ औषधि खरिद गर्नेमा, उहाँको दुई तिनजना मान्छे आउनुभयो र मलाई घेर्नुभयो। छोराछोरीको बिहा गरेर फर्केर आएर 20 दिन 25 दिनपछि बल्ल कहिलेकाहीँ त्यसमा साँप हुन्थ्यो, बिच्छी पनि हुन्थ्यो, त्यसरी चाहिँ आइपुग्ने, जे सबै एक्सपायर भएर आइपुग्ने। गुराँसको फुल सबै टाँसेर सबै विद्यार्थीहरू आएर नमस्ते गरेर ऊ गर्ने माग्ने। त्यसपछि 5 क्लासबाट 7 क्लास भयो। त्यस्तो गरेर हरेक चाहिँ नि 1-2 वर्ष 1-2 वर्षमा त्यस्तो हुन्थ्यो, त्यसरी पढियो। हामी सिक्किममा पुग्यौँ। सिक्किममा रोड डिपार्टमेन्टमा पुग्यौँ। छङ्गु भन्ने एयरपोर्ट छ जुन चाहिँ नेपाल चाइनाको बोर्डरमा छ। 9 क्लाससम्म पढेको हुनाले अलिकति गिटी नाप्ने काम चाहिँ म गर्थेँ। बोर्डरमा काम गर्दाखेरि चाहिँ मलाई मेरो लुकले मलाई अलिकति चाइनिज जस्तो पनि देख्यो होला, केटो फुर्तीको पनि छ, इङ्ग्लिस पनि बोल्छ भनेपछि मलाई त्यहाँको आर्मीले शङ्का गर्यो, यो चाइनिजको सिआइडी होला जासुस भनेर उहाँले लगेर थुन्यो मलाई।
तपाईँले आफ्नो कार्यकालको धेरैजसो समय सोलुखुम्बुमै बिताएँ भन्नुभयो, लगभग 23-24 वर्ष जति।
एक समय चाहिँ लागेको थियो म बरु सरुवा नभए पनि हुन्थ्यो जस्तो पनि लागेको थियो। 24-24 वर्ष जिल्लामा काम गरेर अब काठमाडौँ अलिकति नयाँ आउनु परेपछि मलाई अलिकति नरमाइलो पनि लाग्यो। ठुलो धेरै आश नगरेपछि त्यो चिज नपाए पनि दुःख चाहिँ नलाग्दो रहेछ। सोलुखुम्बु बसेर मैले धेरै ठुलो आश चाहिँ गरिनँ, त्यहीँ बसेर चाहिँ सेवा गर्ने मैले रहर गरेँ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।